यस्तो छ, यस्तो
यस्तो आलु फलेछ हेर गाइस हो।
3 बोरा भइसक्यो होइन। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमासी बिच ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ आज फेरि भ्लग सुरु गरेँ। अनि भर्खर चाहिँ कति 12 बज्नु पर्न लागेको छ साथीहरू। म चाहिँ खानासाना खाएर बिहानभरि अब यता त्यता काम हुन्छ साथीहरू। बिहानभरि काम, बिहान उठेपछि अब सरसफाइ गर्नु पऱ्यो, अनि त्यस पछाडि खानासाना बनाउने, खाने, अनि त्यसपछि भाँडासाँडा सरसफाइ यता त्यता सरसफाइ, भाँडासाँडा माझ्ने गर्दा यति बेला भएको छ साथीहरू। अनि भर्खर चाहिँ म सबै काम भ्याएर बसेको छु। अनि अब चाहिँ म कहाँ जाने भन्दा साथीहरू, त्यहाँ आमाहरू उतापट्टितिर आलु खन्न लानु भएको छ उतिपट्टितिर। अनि त्यहाँ के अरे यहाँ बोरामा अथवा त्यो फाटेको गमला अथवा त्यो के अरे फाटेको ढोलहरूमा चाहिँ माटो हालेर तरुल रोप्ने रे नि त। अनि त्यस पछाडि त्यहाँ माटो लिन आइज भन्नुभएको छ। अनि म चाहिँ त्यहाँ माटो लिन जाने हो साथीहरू। अब चाहिँ म जान्छु साथीहरू माटो लिन। अनि यस्तै छ, अब के के हुन्छ हेर्दै गर्नु होला। अब त्यो के अरे त्यस्तो स्पेसल त केही हुँदैन, घरको धन्दा त्यही घरको कामहरू गर्दा गर्दै दिन जान्छ साथीहरू। घरमा बस्दा बाहिर चाहिँ निस्केको छैन। अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु साथीहरू। म दिनभरि जे जे कामहरू गर्छु, जे जे गर्छु म हजुरहरूलाई देखाउने नै छु साथीहरू। लेसी हेर्दै गर्नु होला। अनि हामी चाहिँ म हजुरहरूलाई एउटा कुरा देखाइदिन्छु है त। यहाँ देख्न सक्नुहुन्छ यो फर्सीलाई हजुरहरूले पहिला पहिला के भन्नुहुन्थ्यो, हामीले चाहिँ कुन्टे कपाली भन्थ्यौँ कि। यो चाहिँ बखाएर खाने, यसको त्यो तरकारी त मिठो हुँदैन, यो चाहिँ एकदम फ्वाक्क आलु जस्तो हुन्छ नि त। अनि पहिला पहिला केटाकेटीमा हामीले कुन्टे कपाली भन्थ्यौँ। अनि नामै भन्न आउँदैन, आज चाहिँ आयो। अस्ति नै चाहिँ मैले बिसरेको थिएँ। अनि यहाँ चाहिँ यस्तो भएको, यो कहिले ल्याएको अझै पनि ऊ भएको छैन। ए यो बोतल पनि के अरे अझै केही भएको छैन क्या, अनि अलि पछि खाने भनेर राख्दै गरेको छौँ, कता कुन्छ कि भनेर डराउँदै गर्दै राख्दै गरेको छौँ, केही भएको छैन। अनि यहाँ चाहिँ हाम्रो दाल बिहान आमाले हिजो पिसाएर आज कलाउनु भयो बिहानभरि। अनि यहाँ चाहिँ सिमी, केराउ, अनि त्यस पछाडि बोडी सबै थोक कति थरी मिसिएको दाल छ कि साथीहरू यहाँ। अनि त्यही हो साथीहरू। सरी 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 सरी, म फेरि यता गुल्टाको यता गुल्टिन्छ साथीहरू, उता गुल्टिन्छ। अब चाहिँ म के अरे जान्छु साथीहरू माटो लिन। म यहाँ पहिला सबभन्दा पहिला ढोका थुन्छु। अनि साथीहरू आजको बाहिरको मौसम चाहिँ आजको चाहिँ घाम चाहिँ ठिक त्यस्तो चर्को लागेको छैन, यत्तिको। अलि हिजोभन्दा चाहिँ अलि हिजो त दुम्म भएर ऊ भएको थियो, के अरे एकदम दुम्म भएर जाडो गरेको थियो। आज चाहिँ तातो तातो छ। अनि आमाहरू चाहिँ कता त्यहाँ देख्न सक्नुहुन्छ, म जुम गरेर देखाएको छु, त्यहाँ आलु खन्न लानु भएको छ। म चाहिँ त्यहाँ माटो लिन जान्छु। अनि बोरासोरा लगेर जानुभएको छ। अब चाहिँ म के अरे नाम्लो, यो नाम्लो लग्छु, यो अर्को नाम्लो चाहिँ सर्काएकै सर्काएको छ, यो नाम्लो लग्छु। अनि त्यस पछाडि के गर्छु, एउटा साट्ने बोरा पनि लग्छु। अनि माटो बाँध्ने रसी साथीहरू म उयो यहाँ फेरि के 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 राख्ने सबै भद्रको छ साथीहरू। अनि यहाँ छ मुला, यो मुला सरी, यो मुला चाहिँ काटेर सुकाएर राख्ने, अनि पछाडि चाहिँ उ गर्ने हुन्छ नि त साथीहरू, के अरे भाङ्गो मोलेर खाने रे, त्यही भन्नुहुन्छ आमाले। अनि हाम्रो चाहिँ यहाँ के अरे यस्तो साथीहरू यहाँ मकै भिजाएर राखेको छौँ। अनि यो चाहिँ भुट्ने, अनि यति खाने मकै भट्ट मिसाएको, अनि एकदम मिठो हुन्छ कहिलेकाहीँ जाडो महिनामा। यति भयो साथीहरू। अब चाहिँ म लागेँ साथीहरू। म चाहिँ हिँडेँ साप्ने बोरा र नाम्लो लगेर। अनि के अरे माटो हाल्ने बोरा चाहिँ आमाले अघि नै लग्नु भएको छ। अनि यहाँ आउन पुरै तोरीहरू पाक्न लागेको रहेछ साथीहरू। म चाहिँ माटो लिएर आएँ, मेरो मन त यस्तो बाङ्गे भएको साथीहरू, छ्या के अरे फेरि अर्को खेतमा लिन जाने हो।
साप्ने लगेको झन् कता कता भयो भयो साप्ने साप्ने मन चाहिँ बाङ्ने भयो। अनि अस्ति नैको चाहिँ यहाँ यति थियो, अब चाहिँ यहीँ भोप्ताउने रे। साथीहरू, म चाहिँ माटो ओसारिसकेँ। कति खेप ल्याएँ, थुप्रै खेप ल्याएँ। उता यति के अरे उडन खाट पारेर राखेको छु साथीहरू। अनि यहाँ चाहिँ फेरि यो के अरे त्यहाँ आलु खन्ने दिदीले अब नास्ता खुवाउने होला नि त। अनि त्यस पछाडि त्यो मिक्सचर बिग्रिएको थियो अरे उहाँको। अनि मैले यहाँ चटनी कुटेर हिँडालिदिनु लगाएको छु। अब यो छोडेर आउँछु म चाहिँ। अनि त्यही हो। अनि के अरे आज आलु खन्न लगाएको त त्यहाँ कताको दिदीको हो। अनि मेरो ढोका कता खोलियो। अनि कताको दिदीको, हाम्रो चाहिँ भोट खन्ने अरे। अनि त्यो परमा लगाएको होला नि त आमाहरूले, यस्तै गर्नुहुन्छ काम गर्दा। अनि यति माटो यति ओसारेको छु। यहाँ दुई बोरा अस्ति नै नि उ त्यहाँ कताबाट ल्याएको थियो। अनि फेरि आज मैले ओसारेर त्यति बनाएको छु। अनि मैले यहाँ चटनी हिँड ल्याएको छु साथीहरू। अब म चाहिँ यो छोडेर आउँछु है त साथीहरू। म चाहिँ यहाँ अब यो के अरे भुस उठाउनलाई यो बाल्टीमा अघिको दालको कलाको भुस साथीहरू राम कति धेरै निस्क्याएको, दालभन्दा धेरै भुस निस्क्याएको छ। अनि भुस उठाउँछु अनि त्यस पछाडि खाजा बनाउँछु साथीहरू। अनि आमा फेरि उता कहाँ आलु खन्न जानुभएको छ। अनि फेरि टाइम भएपछि फेरि हाम्रो खन्ने अरे। अनि टाइम भएपछि म फोन गर्छु, नत्र भने भोलि खन्नु होला भन्नुभएको थियो। अनि फोन गर्नुभयो भने फेरि म उता जाने हो, त्यही भएर यो उठाउँछु अनि खाजा बनाउँछु। साथीहरू, म चाहिँ फेरि आलु खन्न हिँडेँ, आमाले फोन गर्नुभयो। अनि के अरे पानी लग्ने डोको सोको लगेर। अनि खाजा चाहिँ मलाई खानु मन लागेको थिएन, म त खाएन। अनि भाइले चाहिँ अहिले आफै चिया पकाएर चिया र मकै खान्छन् रे। अनि म चाहिँ अब हिँडेँ। कहिले बसेकै बसेको साथीहरू, कहिले हिँडेकै हिँडेको, कोरालो डोको नाम्लो गएर हिँडेँ। रातको कति 3 बज्न लागिसक्यो। नाम्लो एउटा हान्दा एउटा हुने, एउटा हान्दा एउटा। साथीहरू, म चाहिँ हिँडेँ। साथीहरू, म चाहिँ डोको कोरालो बाल्टी पानी सबै बोकेर हिँडेँ। अस्ति नै त्यो रोप्ने बेलामा चाहिँ गएको हो, त्यही हो रे। फेरि एकतिर जाऊँ भने मैले 3 वर्षको र पनि कस्तो बिहानै तातो घाम लागेको। यता पुरै तोरीहरू ब्याकग्राउन्डमा पहेँलै फुलेको छ। अनि त्यो मित्र मार्ग चोकदेखि ओह्रालो लाग्ने हो। यहाँ त कति हरियो कति राम्रो भएको। साथीहरू, म चाहिँ खेतको आली आली हिँड्दैछु। अब आउन लागे भन्दा पनि पुग्न लागे। हर्रे हो बुटा, हर्रे फुल फुल।
बेला त भयो दिन त मिठो।
यो त काँचो आलु हो क्या? ए काँचो हो कि नयाँ भन्दा नि उका माउ।
हजुर।
छर्छन् आफै।
यस्तो छ आलुको हरिगति। यो यतै हो खन्ने,
होइन कहाँ यता आफ्नो मात्र
यता कस्तो
त्यो निनीको
कुन साइडहरू खन्ने हो आज?
अब यही डोरो दुईटाले एक घन्टा का निनीको हो कि
ल साथीहरू, म चाहिँ आलु खन्छु। अब कस्तो निस्किन्छ अहिले, रात पर्न ला
निनीको हो के
फलेकै छैन राम्रो नि।
भोलि पस्याउनु पर्यो।
खै खै ल खन हद्या खन्नु त खै कत्रा फले।
अलि रुख हुने ठाउँमा। यी गाइज आलु पोखरामा यत्रो यत्रो फलेछ।
पानी राम्ती यस्तो नि। यहाँ साथीहरू यति खन्यौँ, यत्रा फल्यो, यत्रा
ढिलो गऱ्यौँ नि त। सुरुमा बनाउन अलि भ्याइन पानी परेर। ल गाइज अहिले ढिलै भए पनि बनाउँदैछु।
यति थोरै बनाएको कि मैले अघि नै भएको। यत्रा छ साथीहरू, यता
हेर गाइज,
आलु चाहिँ कस्तो फलेछ हेर, सानो आलु रोपिथ्यौँ, अहिले ठुल्ठुलो आलु फलेछ।
खन्न लाहम। खै के त्यहाँ त झन् केही छैन। एमा होला हो यो पहेँलोमा।
हो त्यो ठुलोमा छ। ल हेर्नु गाइज, यी आलु यसरी फल्छ पोखरामा त। ल हेर्नुहोस्, यी देख्नुभयो, गमलामा रोपे जस्तो होइन, खेतमा रोपेको यो त।
गमलामा झन् राम्रो फल्छ कोही कोही ठाउँ त।
यी ल गाइज, यी सेतो आलु लिनुहुन्छ
यस्तो फले कोही त कति ठुला फले है यहाँ, कोही कोही ठाउँ सानो फले।
भने कमेन्टमा नम्बर छोड्नुहोस्,
यता
आलु दिम्ला।
हामी डेलिभरी गरिदिउँला।
कति रुपियाँ किलो र?
यो अब 50 रुपियाँ किलो,
70 होइन र?
अब त घटेछ नि त,
हामीले किन्दा पो 70, बेच्दा त 50 हो।
बेच्दा त 50 है, अझै 50 नि झर्छ,
अझ झर्छ भन।
अझै झर्छ।
लिले बाहुनले 45मा देखारे।
उयो बाल्टी हालेर उ गरे त हुन्छ नि। अघि त कति ठुला फले थियो, भए त केही फले छैन।
हामीलाई त रोजी रोजी आलु लगेर
काउली बिरुती माल्छ न। रोजीर आलु लगेर काउली
कोही ठाउँ त ठुल्ठुला फले छ, कोही ठाउँ यस्तो छ साथीहरू,
कोही ठाउँ सानसानो छ, यस्तो पनि छ है गाई चाहिँ आलु त। यी आलुको बनौट यस्तो हुन्छ।
यस्तो नै छ।
यो लार्भा हो, यो प्युपा हो।
तर दुई बोरा अब ठुल्ठुला फल्दा देखाएन साथीहरू, पानी हाल्ला भएर यस्तो छ।
अगाडि फर्का
छ अहिले नि नाम्रा नाम्रै छ। आइया
ल साथीहरू यस्तो छ है एउटा बुट्टामा है।
ल गाइज हेर्नुहोस्, यी यस्तो छ। यी यो ताराखोला गाविसको हो यो बिउ, बागलुङ ताराखोला
गाविसको होइन, गाउँपालिका।
यता
गाउँपालिका।
गाउँपालिका
कहाँको तिमीले बिर्स्यौ?
आलुको बुट्टा हर्दै छ,
आलुको उता हस्बेन्डलाई दिनु न।
हर्दै छ क्या, हर्दै पहेँलो भए पो ठुल्ठुला फल्छ खन्छु म नि भक्का भक्क।
आलु उता हस्बेन्डलाई राख।
के भन्नु हो भन्नु।
अगाडि अगाडि राख्दै बोल्दै खन्दै
यस्तो
ल गाइज ताराखोला गाविस
गर्नु।
कहिले
गाउँपालिकाको आलु हो।
भोलि चाहिँ खुट्टा लिएर आइज त्यसको।
यत्र अघि त मैले खन्दा त ठुल्ठुला थियो
यत्रो आलु रोपेर त्यत्रो फल्दा पनि छैन भन्छस्।
होइन, अझै ठुला थियो नि। अनि अरू केही भन्न छ हजुरको? भोलि भोलि खन्ने हो।
हाम्रो भोलि खन्ने, भोलि त्यसको घुम्ने खुट्टा लिएर आइज, घुम्ने कुर्सीमा राखेर चट्ट आलु देखानै खन्दै बोल्दै गरौँला।
अरिन्न त्यो खुट्टा सुट्टा।
त्यसको त्यो घुम्ने कुर्सी लिइजा।
ल अब चाहिँ म खन्छु।
गाइज अब भिडियो बनाउन नि सक्छु, नबनाउन सक्छु गाइज।
आलु अहिले कति बोरा निस्किन्छ अनि त्यही अनुसार देखाउँछु।
त्यही अनुसारले भिडियो बनाउँला।
होइन, कति बोरा खन्यौँ र भनिसकेर भन्नु छैन। किनको तिरी यी गाइस आलु
यस्तो छ, यस्तो
यस्तो आलु फलेछ हेर गाइस हो।
3 बोरा भइसक्यो होइन।
हाल्नु कि म टिप्छु। यो गोमा सिरिसले खाने आलु हो यो, मसिनो मसिनो ठुल्ठुलो माइततिर पठाउने हो,
ठुल्ठुला अरूलाई दिने हो,
बेच्ने हो क्या?
बेच्ने हो।
बेच्ने त
मसिनो त के हुँदो र, यी ठुला ठुला छन् हेर्नुहोस् गाई चाहिँ यत्रा यत्रा छन्।
यत्रा
किन्न मन छ भने खबर पठाइहाल। हेर गाइस हो।
कमेन्टमा भन्नुहोस् अनि त्यसमा कन्ट्याक्ट गर्नुहोस्, नम्बर दिनुहोस्,
यहाँ एउटा बोरा, दुईटा बोरा, उहाँ तिनवटा बोरा यस्तो छ।
होइन, आलु रोप्दा धेरै बेर हुन्छ त, खन्दा
अब चाहिँ निस्कन्छ।
लाइक सब्सक्राइब गरिदिनुहोस् गोमा सिरिसलाई।
त ढुट्टा सकिन लाग्यो त।
अहिले त म त भलगै बनाउनु भ्याउ लाग्छ। काम साम केही हुन्न, घर के गर्ने, दिनदिनै खाना पकाएको पनि के भिडियो बनाउने हो।
पानी आँखा ढुकढुक पारेर गएको धुनियाँ भरिभरि छन्।
खाना पकाएको रेसिपी बनाउने नि त।
मन नै ढुकढुक भयो के। सब बाढी
साथीहरू म चाहिँ बल्ल बल्ल फेरि बल्ल फेरि हजुरमा आएँ। अनि अघि चाहिँ एक्कासी पानी आयो र डुगरा डुगर आलु डुगुरा डुगर पारेर पारेर म त भिडियो गर्नु नै पाएन। यस्तो डुगुरा डुगर गरेको नि त आलु बोकेर आलु भिज्यो भने कुन्छ भनेर। अनि आलु ओसार्ने अनि खनेर पनि सकिएको छैन, अझ यति छ हाम्रो चाहिँ। अनि त्यो दिदीहरूको चाहिँ खन्नै बाँकी छ, हाम्रो चाहिँ थोरै छ, भोलि सकिन्छ। हाम्रो सकेर अरूको खन्ने रे। अनि त्यही हो साथीहरू, यस्तो त्यो डुगुरा डुगुर भयो कि। अनि आज माटो बोक्ने, आलु खन्ने बोक्ने गरेर टाउको त राम्रो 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 बलक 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 गरेको छ साथीहरू, पलट्टै थाकेको छ। काम गरेको बेला एकैचोटि हुन्छ सबै, नभएको बेला हुन्न साथीहरू। अनि पानी आयो। अनि त्यहाँ छ साथीहरू भेलाट बुलो त्यहाँ फालेको छ। अनि त्यहाँ बाहिर पनि छान्ने भनेर आमाले त्यो तिरपालमा लगेर राख्नु भएको थियो कति जति। अनि हामी चाहिँ आएर खाना कि खाजासाजा बनाएर खायौँ। अनि अब चाहिँ साँझ पऱ्यो नि त साथीहरू, अब फेरि खाना बनाउने हो। त्यही हो साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै नै भयो। त्यही हो साथीहरू भन्दै अब आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भोलि नेक्स्ट भ्लग लिएर आउनेछु साथीहरू। बाहिर ओ my God, बाहिर बत्ती बाल्नै उ गरेको भुलेको। अनि यहाँ चाहिँ छाट्ने भनेर यहाँ राख्नु भएको छ। ठुल्ठुलो एकतिर, सानो सानो एकतिर रे। कोही कोही त यस्तो ठुला छ नि साथीहरू, कोही कोही त यत्रा यत्रा छ साथीहरू। अब चाहिँ म एक आलुको तरकारी यताउता अब खानासाना बनाउँछु कस्तो। अनि यहाँ छ फेरि अरू ठिक ठिकै फलेको अरे, अहिले राम्रै फलेको अरे। अब त्यतिमा राम्रै भनौँ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउँछु। दुईचोटि भने साथीहरू, फेरि बाई बाई साथीहरू, लभ you.